Guys, welcome to Keshav vlog. सबैजना सन्चै हुनुहुन्छ होला हैन। आज चाहिँ हामी अर्को स्कुल गइरहेका छौँ भिजिटमा हैन। बाइक बन्द गर्दा डिस्टर्ब गरे। पानी चाहिँ बाहिर चाहिँ पानी परिरहेको छ, एकदम रमाइलो मौसम छ। अब हेरौँ बाटोमा जाँदाखेरि पानी नपरोस् भन्न चाहन्छु हैन। अब हेरौँ के कस्तो हुन्छ आजको दिन। आज हामीले फेरि हाम्रो त्यही मुभी थियो नि, डकुमेन्ट्री मुभी देखाउन गइरहेको छौँ हैन। पानी चाहिँ अझै पऱ्यो, पानी पऱ्यो, जोरले पऱ्यो, अहिले त जोरले पऱ्यो, जोरले पऱ्यो पानी। अब कसरी जाने हो थाहा छैन, जानु त जानै पऱ्यो होइन। ओ हेर्नुहोस् त कस्तो मजा पानी परेछ त। के गर्ने हो त, यस्तै हो, काम परेको दिन फेरि पानी पर्छ, फेरि यस्तो छ, पुरै छोडिदियो। ल सी you then, बाटोमा भेटौँ है। त्यहाँ पुगी पनि सक्यो, हेर्नुहोस् सबै भिजेको छौँ होइन। अब हेरौँ आजको दिन कस्तो हुन्छ। सी you, अब हेरौँ के हुन्छ। पानीले भिजिरहेको छौँ अहिले चाहिँ, अब एकछिनमा थाहा हुन्छ। स्कुल चाहिँ यही रहेको छ। See you.
यो जीवन फिल्मबाट चाहिँ तपाईँहरूले कसले के के बुझ्नुभयो, कोही अगाडि आएर भन्न सक्छ? मैले यो कुराहरू बुझेँ भनेर हामीले दिन खोजेको सन्देश के हो बुझ्नुभयो तपाईँहरूले? बुझ्नुभयो? ल यता पछाडि केटाहरूबाट उठ्नु एकजना।
यसमा होइन मैले एउटा यस्तो नोटिस पनि गरेँ होइन, त्यसमा एउटा केटीको कारण पनि दुईजनाको ज्यान गएको हो। अनि एउटा के छ भने नि, त्यो पैसाले मातेको हो एकजना, अनि एकजना गरिबबाट कसरी एउटा के भन्छ त्यो गरिबीलाई छोडेर कसरी आफ्नो मिडल फ्यामिलीमा जाने, कसरी त्यो आफ्नो इम्प्रुभ गर्ने, त्यो एउटा लक्ष्यमा गएको हो। र एउटा के छ भने नि, त्यो गरिब हुँदा त्यसको घरमा जान भए पनि नि उसले आफ्नो इच्छालाई जे होस् उसले इम्प्रुभ गर्यो, तर बट त्यहाँनिर गरेर पनि नि उसको फ्यामिली सपोर्ट भएन, र त्यहाँ पनि छ। अनि त्यो नसामा के छ भने नि, एउटा साथीले अर्कोलाई फोर्स गर्यो भने त्यहाँ भनेको आफ्नो पनि विचार हुन्छ, त्यहाँ उसले मन गऱ्यो भने खान सक्छ, मन गरेन भने खान सक्दैन। त्यहाँ चाहिँ आफ्नो विचार हो। अब आज
नाइस। परिचयबाट जाउँ है, फेरि कहाँबाट आउनुभयो, फिल्म देखाउनु जानुभयो भनेर कुराकानी गर्नु होला है। नमस्ते है सबैजनालाई। मेरो नाम चाहिँ ओम तिलक ओली है। म यो फिल्ममा चाहिँ जति पनि गीतहरू बजेको छ होइन, त्यो सबै गीतहरू मैले गरेको। म एउटा गीत पनि गाउँछु, लेख्छु पनि गीतहरू है। अनि उहाँको नाम चाहिँ केशव बिनाडी, जो अविनाशको रोलमा तपाईँहरूले देख्नुभयो होइन। अनि यो फिल्म बनाउने मान्छे सञ्जय धमला सर चाहिँ आज आउनु भएन है। तिनजना हाम्रो टिम मिलेर चाहिँ फिल्म बनाएको फिल्म हो। अनि हामीले चाहिँ यो फिल्मबाट चाहिँ बुझाउन के के कुराहरू खोजेको भन्दाखेरि तिनवटा सन्देश चाहिँ हामीले दिन खोजेको है। तिनजनै पात्र जीवन, अविनाश र हरि, यो तिनजनाबाट चाहिँ हामीले तिनवटा सन्देश दिन खोजेका हौँ। तपाईँहरूले बुझ्नुभयो कि भएन होइन, अलिकति छोटो भएर पनि होला, फेरि अब क्याच हुन सक्दैन होइन, तर बुझिन्छ, बुझ्न त हो किन।
एकदमै रमाइलो भयो, इन्जोय पनि भयो। अझै पनि एउटा सो भइरहेको छ, अरू सबजना आज फ्राइडे हुनाले छुट्टी भएर जान लाग्छन् सबैजना। कस्तो भयो सर?
ए एकदम रमाइलो हो। अहिले एउटा सो भइरहेछ, एउटा सो हाम्रो सकिसक्यो होइन।
लगभग अब अलिकति छ भनौँ, 10-15 मिनट बाँकी छ यहाँ सकिन। बुक ल्याइदिनु, जाऊ न ढोका खोलेर है।
जाऊ ल्याऊ
यसरी बच्चाहरू सब खेलिरहेको छन्, छुट्टी भइसक्यो होइन। अब हेरौँ, अब एकछिनमा जस रमाइलो भयो। बच्चाहरूले पनि एकदमै, भाइ बहिनीहरूले पनि एकदमै माया गर्नुभयो सबैजनाले होइन। भाइहरू बहिनीहरूलाई मैले भनेको छु भोलि बिहानसम्म त फिक्सै आउँछ भिडियो भनेर, सकेसम्म आजै अपलोड गर्न ट्राई गर्नेछु। अनि भाइ बहिनीहरू अगर हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला सबैजनाले है। सबैजनाले मलाई माया गर्ने भएपछि सबैजनाले सब्सक्राइब गरिदिनु होला। हेर्दै गर्नु के हुन्छ कसो हुन्छ। अब यहाँबाट सकेपछि हामी घर जान्छौँ, त्यसपछि घर गएर भेट्नेछौँ हजुरलाई। See you there.
भनेर चाहिँ भन्न सक्ने को छ त? म कसैलाई उठाउँदिनँ है, आफै उठेर आउनु पर्छ।
साथीहरूलाई फर्केर भनिदिनु।
तिम्रो नाम के हो, आफ्नो नाम भन, अनि स्कुलको नाम भन, त्यसपछि तिमीले चाहिँ फिल्मबाट के के कुराहरू बुझ्यौ त्यो सबै भन ल।
मेरो नाम जमुना महतो हो। मेरो स्कुल ए मेरो विद्यालयको नाम श्री सरस्वती इङ्ग्लिस मिडियम माध्यमिक स्कुल हो। अनि यो फिल्मबाट मैले यो बुझेँ, हामीहरूलाई धुम्रपान गुटखाहरू खानु हुँदैन।
यो खायो भने हामीहरूको जीवन नष्ट हुन्छ, नराम्रो हुन्छ। अनि खराब साथीको सङ्गत पनि नगर्ने, त्यसको जस्तो नबन्ने।
हो। जीवन है। पहिलो कुरा त हामी परिचयतर्फ लागौँ होइन, फेरि कहाँबाट आउनुभयो सरहरू, फिल्म देखाउनु भयो जानुभयो भनेर कुरा गर्नु साथी लगाएर होइन। हामी चाहिँ नमस्ते है सबैजनालाई। पहिलो कुरा त मेरो नाम चाहिँ ओम तिलक ओली है। मैले चाहिँ यो जति पनि यो फिल्ममा गीतहरू बजेको छ नि, त्यो गीतहरू गरेको मैले हो। र म गीत पनि गाउँछु है। यो गीतहरू पनि सुन्नु पनि भयो होला तपाईँहरूले होइन। अनि उहाँको नाम चाहिँ केशव पिनाडी, जो अहिले अविनाश गुरुङमा तपाईँहरूले देख्नुभयो होइन। अनि सञ्जय धवला, यो जो मेन फिल्म बनाउने सर त आज आउनुभएको छैन। हामीले आफ्नै टिम मिलेर चाहिँ फिल्म बनाएको। हामीले के सन्देश दिन खोजेको छौँ तपाईँहरूलाई है। अनि हामीले यो फिल्मबाट दिन खोजेको सन्देश चाहिँ के हो भन्दाखेरि हामीले तिनवटा सन्देश दिन खोजेको छौँ है त। जीवन, अविनाश र हरिको थ्रोबाट छुट्टै छुट्टै सन्देश जान्छ है। जस्तै जीवन कसरी मऱ्यो थाहा छ तपाईँहरूलाई? झुन्डेर मऱ्यो। हो, झुन्डेर किन मऱ्यो त? किन कारण थाहा छैन?
उसको बुवाले मम्मीले गिटार फोडिदिनु फुटाइदिनु भयो।
टेन्सनले अनि मन कराएको उहाँले।
आऊ त।
उसले आफ्नो मनको कुरा कसैलाई सुनाउन सकेन अनि आफै घुटी घुटी मऱ्यो।
हो, ल, एकदम राम्रो कुरा गर्नुभयो। म पनि भन्छु है त। जीवन कसरी मऱ्यो भन्दाखेरि उसको सपना थियो ठुलो सिङ्गर बन्ने है, होइन। तपाईँलाई थाहा छ, उसले चाहिँ घरबाट ड्याडीले चाहिँ टिफिन खर्च दिएको पैसा पनि होइन, आफ्नो खाजा नखाएर पनि उसले बचाएको बचाएर राखेको थियो क्या। अनि अर्को कुरा, साथीहरूले खाजा खानु त भन्दाखेरि होइन मलाई भोक छैन भन्दै काट्थ्यो होइन। त्यसरी बचाउँदै आएको पैसा गिटार किन्नको लागि। पछि ऊ गिटार किनेको थियो उसले, किनिसकेपछि ऊ के गर्दै इक्जाममा फेल भइदियो क्या। इक्जाममा फेल भयो। अनि त्यहाँनिर चाहिँ घर परिवारले चाहिँ मम्मी ड्याडीले चाहिँ त मर्न नसकेको नाना थरी के के गाली गरेर होइन, अनि उसको गिटार तोडिदिनु भयो क्या। त्यहाँनिर गिटार पनि फोडिदिनु भयो। तर त्यहाँनिर उसको गिटार मात्र फुटेको थिएन त्यतिखेर, उसको सपना नै टुटेको थियो है। त्यहाँनिर चाहिँ गिटार मात्र टुटेको होइन। त्यही भएर उसले चाहिँ एकदमै ऊ हुन्छ नि डिप्रेसनमा गयो क्या। मलाई कसैले सपोर्ट गरेन होइन, मलाई चाहिँ मेरो कोही छैन, एक्लो छु म होइन, मेरो सपनातिर कसैले ध्यान दिएर यस्तो यस्तो फिल गर्यो उसले। अनि अर्को कुरा चाहिँ कसैले एक्लो समायो पनि पनि थाहा छ, उसको दिमागमा चाहिँ त्यही कुराहरू खेल्थ्यो। उसले चाहिँ त्यही ध्यान उसको होइन, त्यही उसको पढाइ बिग्रियो, ऊ फेल भयो होइन। फेल भइसकेपछि अनि त फेल भइस् भनेर चाहिँ एकदमै नाना थरी मर्न नसकेको के के भन्नुभयो घर परिवारले होइन। अनि मऱ्यो। अनि चाहिँ के गर्यो भन्दाखेरि अनि ऊ चाहिँ एकदमै तनावमा थियो, निराश भएको थियो होइन। भइसकेपछि त्यहाँनिर उसको साथी को आयो, अविनाश। अविनाशले चाहिँ के भन्यो भन्दाखेरि यो खाना खा, अलिकति खा होइन, सबै ठिक हुन्छ, तेरो टेन्सन खतम हुन्छ, दूर हुन्छ है, यो खाना खाँदा सब ठिक हुन्छ भनिदियो क्या। त्यहाँनिर यदि अविनाशले चाहिँ उसलाई सपोर्ट गरेको भए होइन, म छु तेरो लागि, साथी छौँ हामी, घर परिवारले कराउने नै हुन् यताउता भनेर त्यहाँनिर सम्झाउन मात्रै यदि सम्झाएको भए, लागु पदार्थ सेवन गर्न नदिएको भए जीवनको मर्ने दिन आउँथेन है। अनि उसलाई चाहिँ झन् टेन्सन, उसलाई चाहिँ यो टेन्सन सबै खतम हुन्छ र सबै ठिक हुन्छ र सबै कुराहरू म्यानेज हुन्छ भनेर चाहिँ उसलाई लागु पदार्थ सेवन गर्न दियो। र ऊ सेवन गरिसकेपछि झन् ऊ डिप्रेसनमा गयो क्या, दिमागमा खालि नराम्रो कुराहरू मात्रै चल्न थाल्यो उसले होइन। त्यही भएर ऊ जीवन गुमायो उसले, डिप्रेसनमै गएर उसले जीवन गुमायो। अनि अविनाश चाहिँ कसरी मऱ्यो थाहा छ? अविनाश चाहिँ कसरी मऱ्यो भन्दाखेरि उसले चाहिँ आफूले आफूलाई चाहिँ एकदम गिल्टी फिल गर्यो क्या होइन। आज यदि मैले मेरो साथी जीवनलाई चाहिँ लागु पदार्थ सेवन गर्न नदिएको भए ऊ बाँच्थ्यो, ऊ आफ्नो सपना पुरा गर्थ्यो होइन, उसको हत्यारा चाहिँ म हो। अब मैले मेरो कारणले गर्दा मेरो साथी मरिसक्यो भनेपछि म पनि किन बाँच्नु पऱ्यो होइन भनेर चाहिँ उसले पनि धेरैभन्दा धेरै सेवन गर्यो लागु पदार्थहरू, ऊ पनि मऱ्यो है, जीवन गुमाउनु पऱ्यो। अनि हरि चाहिँ जस्तै हरिबाट हामी के बुझ्छौँ भन्दाखेरि हामी कुनै न कुनै चिजमा चाहिँ निरन्तर एकदम ध्यान दिएर मिहिनेत गरेर लाग्यौँ भने सफल हुँदो रहेछ है, सफल हुन्छ, जुनसुकै काममा भए पनि हामी सफल हुन्छौँ। त्यसको लागि हामीले मिहिनेत गर्नु जरुरी छ, एकदम निरन्तर भएर लाग्नु जरुरी छ।
यो के हो? मैले के लेखेको छु यहाँ हेर्नुहोस् त, के बनाएको? डब्लु। हाम्रो जीवन भनेको डब्लु जस्तै छ है, बुझ्नु छ? नत्र यता आएर बस्नु ल, यता आएर बस्नु त मजाले फैल्यो। हाम्रो जीवन डब्लु जस्तै छ है। यो के हो डब्लु भने? जस्तै यो पोइन्ट छ नि, यो पोइन्ट भनेको हामी जन्म्यौँ है, यो पोइन्ट भनेको हामी जन्म्यौँ। त्यो चाहिँ के भयो, हामी ठुलो भयौँ, जति ठुलो हुँदै गयौँ हामीसँग त्यति जिम्मेवारी थपिँदै गयो।
जिम्मेवारी चाहिँ सानोमा के हुन्छ, पढ्ने त हो, त्यही पढ्ने जिम्मेवारी थप्यो होइन। जब हामी यहाँसम्म पढ्दै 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 दुःख गर्दै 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 यहाँ पुग्यौँ होइन, त्यो चाहिँ हामी के हुन्छ, कुनै ठाउँमा जब हासिल गर्छौँ होइन, त्यो चाहिँ हाम्रो लाइफ के हुन्छ, फेरि बढ्छ, फेरि यहाँ पुग्छ होइन। फेरि यो पोइन्टमा पुगेपछि के हुन्छ भने चाहिँ हामी एउटा फ्यामिली बन्छौँ, हाम्रो पनि सन्तानहरू हुन्छ। त्यो चाहिँ के हो, पहिला आफ्नो पेट पालिराख्यो भने चाहिँ त्यसपछि बुढीको छोराछोरीहरूको पाल्नु पऱ्यो नि त। त्यो चाहिँ के गर्नु पऱ्यो, फेरि फेरि कमाउनु पऱ्यो नि त। अझै छोराछोरीलाई पढाउनुको लागि अझै एक्स्ट्रा चाहियो होइन। फेरि हाम्रो के हुन्छ, दुःख हुन्छ। जब छोराछोरीहरूलाई पनि हुर्कायो त्यसपछि हामीले के गर्ने हो, अझै माथि होइन त। तर के हुन्छ भने कुनै ठाउँमा यो ठाउँले बिग्रिदिन्छ के, कसको कारणले, सन्तानको कारणले। जब देख्नुभयो होला कति बुवा आमाहरूलाई छोराहरूले हेरेको छैन होइन, त्यसको लागि पनि हामीले पनि राम्रो गरेपछि भोलिको दिन हामीलाई पनि राम्रो गर्ला होइन। अरू जस्तो हो त्यो त पछिको कुरा, नत्र हाम्रो यहाँसम्म पोइन्टमा आएपछि त्यसपछि के हुन्छ, छोराहरूलाई हुर्काइराखेपछि छोराछोरीहरूलाई त्यो चाहिँ हामी फेरि गाना सुनेछौँ नि, 40 वर्षपछि रमाउला, त्यो चाहिँ हामी जब यहाँ पुग्छौँ बल्ल रमाउने, बुझ्नुभयो? हाम्रो लाइफ भनेको। प्रोग्राम सकिसक्यो, अब चाहिँ हामी जान्छौँ। सबैजना गइसक्यो, बस पनि गइरहेछ। ल गाइज अब भेटौँला अब नास्ता खाने ठाउँमा, भोक पनि लागेको छ, बिहानदेखि खाना पनि खाएको छैन क्या, त्यो हुनाले ल सी you there. घर पनि पुगिसक्यो, बहुत थाकेको छु आज होइन, बिहान किनभने खाना पनि खाएन, आज नास्ताको भरमा थिएँ, नास्ता सास्ता अहिले खायौँ अनि अहिले भर्खर घर पुगेँ। अब एकछिन रेस्ट गर्नुपर्ने छ, अझै फेरि अझै कपडा खोलेर 5 मिनट रेस्ट गरेर फेरि बजार जानुपर्ने छ सामान किन्न। त्यसपछि त्यहीँ भेटौँला सबैजनालाई होइन, सबैजनाले रमाइलो गर्नुभयो होला होइन, भिडियो राम्रोसँग हेरिदिनु होला होइन। Thank you so much for your love. अझै योभन्दा बढी माया गर्नु होला होइन, जति तपाईँहरूले माया गर्नुहुन्छ त्यति नै मलाई अझै एक्टिभ बनाउँछ होइन, अझै नै राम्रो राम्रो भिडियोहरू आउनेछन् होइन। Thank you guys, see you soon in next vlog, love you all, bye.